नमस्ते। आज हामी एउटा अलि फरक विषयमा कुरा गर्दैछौँ, एउटा ऐतिहासिक प्रेम कथा।
हो, मुस्ताङका पूर्व राजा जिग्मे दोर्जी पल्बर विष्ट र रानी सिडोलको। यो कथा खगेन्द्र गिरी कोपिलाको एउटा अप्रकाशित यात्रामा आधारित छ रे।
पर्जन्य मास भन्ने, अनि जितबहादुर शाहको लेखले यसलाई अलि बाहिर ल्याएको देखिन्छ। आज यसैमा अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। खासमा उहाँहरूको त्यो समर्पण कस्तो थियो अनि आजको समयमा प्रेम सम्बन्धलाई हेर्दा यसबाट केही सिक्न सकिन्छ कि, यो नै होला हाम्रो आजको खोज।
ल सुरु गरौँ। कथा त सुरु हुन्छ राजकुमार जिग्मे दोर्जी पढ्नका लागि तिब्बत जाँदा, होइन त? सिगात्सेमा।
हो, सिगात्से। त्यहाँ उहाँको भेट भयो सिडोलसँग। उनी पनि त्यहाँको मतलब राम्रै उच्च घरानाकी।
अनि प्रेम बस्यो, तर परिवारले मानेनन् रे।
मानेनन्। त्यसपछि त जिग्मेले निकै ठूलो कदम चाल्नुभयो। सिडोललाई भगाएरै ल्याउनुभयो मुस्ताङ।
भगाएर कसरी?
घोडामा, त्यो पनि 3 हप्ता लामो यात्रा गरेर। सोच्नुहोस् त कति गाह्रो भयो होला त्यो बेला।
साँच्चै जोखिमपूर्ण। यो त आफैमा एउटा ठूलो प्रतिबद्धता देखियो नि।
एकदम। अनि लोमान्थाङमा उहाँहरूको विवाह भयो। पछि त दाजुहरू बितेपछि जिग्मे राजा बन्नुभयो विक्रम सम्वत 2021तिर।
तर रानी सिडोलको लागि त सङ्घर्ष सुरु भयो जस्तो देखिन्छ नि है। बिहेपछि माइत मतलब तिब्बत कहिले जान पाउनु भएन।
पाउनु भएन। एक त टाढा भइहाल्यो, अर्कोतिर त्यो विक्रम सम्वत 2015 पछि त चीनले गर्दा सिमाना नै बन्द भयो।
ए, अनि परिवार पनि भारततिर लागेछन्, मतलब भेट्ने बाटो नै रहेन।
हो नि। कस्तो भयो होला उहाँलाई एक्लोपन। अनि फेरि नेपाली नागरिकता पाउन पनि कति समय लाग्यो।
कति?
15 वर्ष। बिहे गरेको 15 वर्षपछि बल्ल नागरिकता।
हो हो, यति धेरै चुनौती। अनि फेरि अर्को दुखद घटना पनि त भयो नि।
उहाँहरूको एउटै छोरा 8 वर्षमै बिते। त्यसपछि उहाँहरू निसन्तानै रहनुभयो।
यति धेरै कठिनाई। यस्तो अवस्थामा त कति सम्बन्ध टुट्छन् होला आजकल।
तर उहाँहरूको टुटेन, यो नै त विशेष कुरा हो।
हो त नि। राजा जिग्मेले त अर्को बिहे पनि गरेनन् रे। वंश धान्नुपर्ने दबाव त थियो होला नि राजालाई।
थियो होला, तर उहाँले रानी सिडोलप्रतिको प्रेम र सम्मानलाई नै ठूलो मान्नुभयो। बरु भाइको छोरालाई उत्तराधिकारी बनाउनुभयो।
यो त साँच्चै ठूलो त्याग र प्रेमको उदाहरण भयो।
अनि रानी सिडोलको समर्पण पनि हेर्नुहोस् न, 74 वर्षभन्दा बढी समय पुरै जीवन नै मुस्ताङमा बिताउनुभयो। अहिले 90 वर्ष पुग्नुभयो।
ए, 74 वर्ष, त्यो पनि माइती कहिल्यै जान नपाइकन।
हो, अनि उहाँले गुनासो गरेको कतै सुनिन्न। बरु पञ्चायतकालमा त लोमान्थाङ गाउँ पञ्चायतको प्रधान पञ्चायत नै भएर काम गर्नुभयो, सक्रिय हुनुहुन्थ्यो।
कस्तो अचम्म। राजा जिग्मेको निधन चाहिँ 2073 सालमा भयो, होइन?
2073मा।
यो कथा सुन्दा त्यो लेखले पनि भने जस्तै आजकालका सम्बन्धबारे सोच्न बाध्य बनाउँछ के। खै अहिले त मैले के पाएँ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
हो, त्यही पाउनुमा ध्यान जाँदा गुनासो बढ्ने, झगडा हुने, कहिलेकाहीँ त नराम्रो अवस्था पनि आउँछ।
तर यो मुस्ताङी जोडीको कथामा त चुनौती त थिए नि, राजनीतिक, पारिवारिक, व्यक्तिगत। तर त्यो घर, माइती, मेरो अधिकार भन्ने कुरा हावी भएन।
भएन। उहाँहरूको सम्बन्धमा त्यो समर्पण नै मुख्य थियो जस्तो लाग्छ। सायद साँचो प्रेममा अर्काको खुसी बढी महत्त्वपूर्ण हुन्छ होला। त्यो ज्याक्सन ब्राउनको भनाइ जस्तै।
कुन भनाइ?
प्रेम तब हुन्छ जब आफ्नो भन्दा प्रेमीको खुसी बढी प्यारो लाग्छ रे।
ए, हो त नि। उहाँहरूकोमा त्यही देखियो, समर्पण नै प्रेमको आधार।
त्यो लेखमा एउटा सानो कथा पनि छ रे नि, त्यो सम्बन्ध विच्छेद गर्न लागेको जोडीको।
त्यो न्यायाधीशले चिडियाखाना पठाएको?
हो, त्यहाँ जनावरहरूले एकअर्कालाई गरेको स्याहार, त्यो माया देखेर उनीहरूको पनि मन बदलियो रे।
त्यो त एउटा उदाहरण भयो, तर मूल कुरा त्यही समर्पण र समझदारी नै हो।
एकदम। राजा जिग्मे र रानी सिडोलको कथाले के देखाउँछ भने नि, प्रेम भनेको खालि भावना मात्रै होइन, यो त एउटा प्रतिबद्धता हो, कठिन परिस्थितिमा पनि गरिने त्याग हो।
निरन्तर गरिने समर्पण। यो कुनै लेनदेन मतलब सौदाबाजी जस्तो थिएन।
थिएन, जीवनभरको यात्रा थियो उहाँहरूको।
साँच्चै यो कथाले एउटा प्रश्न चाहिँ मनमा छोडेर जान्छ।
के प्रश्न?
यस्तै हो के आजका सम्बन्धहरूमा पनि हामीले गुनासो र अपेक्षालाई अलि पछि राखेर एक अर्काको खुसी र समर्पणलाई प्राथमिकता दियौँ भने प्रेमको अनुभवै फरक पो हुन्थ्यो कि?
हो।
यही सोचसँगै आजको लागि बिदा लियौँ। फेरि भेटौँला। मिति 2082 साल ज्येष्ठ 1 गते बुधबार।